आज मैले एउटा नयाँ भिडियो लिएर आएको छु। एमएस वर्डमा बोर्डर राख्ने भन्ने थम्बनेलमै देखिसक्नु भएको छ। वाटरमार्क बाट चाहिँ पेज बोर्डर राख्ने कसरी, यो वाटरमार्क इफेक्टबाट पनि तपाईँले बोर्डर राख्न चाहिँ सक्नुहुन्छ। हो, आज त्यही विषयमा चाहिँ मैले तपाईँलाई सिकाउन गइरहेको छु। जहाँसम्म लाग्छ यो तपाईँहरूको लागि हेल्पफुल हुनसक्छ। यदि तपाईँहरू जान्नुहुन्छ भने यो भिडियो नहेर्दा नि फरक पर्दैन। यदि जान्नु भएको छैन भने चाहिँ भिडियो पुरै हेर्नु होला, स्किप नगरिकन, तपाईँहरूलाई धेरै युजफुल हुनसक्छ। ओके, मैले फर्स्टमा वर्ड प्रोग्राम खोलेँ, एउटा नयाँ डकुमेन्ट लिएँ। जेनरली हामी पेज बोर्डर राख्नको लागि यो डिजाइन ट्याबमा गएर यहाँनिर पेज बोर्डर्स भन्नेमा क्लिक गर्छौँ र यहाँबाट कुनै पनि बोर्डर चुज गरेर ओके गरेर हामी बोर्डर राख्ने गर्छौँ। तर कहिलेकाहीँ चाहिँ हामीले वेबसाइटहरूबाट पेज प्रिडिजाइन गरिसकेको बोर्डरहरूलाई चाहिँ ल्याएर राख्न पर्ने कन्डिसन पनि आउँछ, जुन चाहिँ अलिकति हेर्दा पनि अलि राम्रो एट्र्याक्टिभ देखिने हुन्छ पेजको लागि। हो, त्यस्तो कन्डिसनमा चाहिँ हामीले यो पेज बोर्डर्स भन्ने जुन अप्सन छ यसबाट गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ छुट्टै प्रोसेस छ जुन आज हामी गर्न गइरहेको छौँ। मैले यसलाई मिनिमाइज गरेँ। एउटा म हजुरलाई पेज बोर्डरको एउटा डाउनलोड पनि गरेर देखाउँछु। जस्तै एउटा यो pageborders.net भन्ने वेबसाइट छ, यहाँ जानुभयो भने यो विभिन्न किसिमको तपाईँले पेज बोर्डरहरू देख्न सक्नुहुन्छ। मैले इक्जाम्पलको लागि कुनै एउटा लिन्छु यहाँबाट, जस्तै यो लिएँ मैले, यसमा क्लिक गरेँ। त्यसपछि यसको यहाँनिर डाउनलोड फर्मेटहरू देखिन्छ। मैले PNG format choose गरेँ। अब यो केही समय लिन्छ यसले र डाउनलोड स्टार्टिङ हुन्छ अटो रूपमा, एकछिन वेट गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ, डाउनलोड कम्प्लिट भन्यो। अब मैले यहाँनिर डाउनलोड भएको फोल्डरमा गएँ, सो इन फोल्डर भन्यो, यसमा क्लिक गर्छौँ। यहाँनिर चाहिँ हाम्रो बोर्डर डाउनलोड गरेको बोर्डर यहाँनिर छ। यसलाई मैले यहाँबाट कट गरेँ, यहाँबाट कट गरेर यसलाई मैले लगेर डेस्कटपमा पेस्ट गरिदिएँ। मैले चाहिँ यो तान्नलाई सजिलो हुन्छ भनेर लोकेसन सजिलोको लागि राखेको छु, ठिक छ। अब त्यसपछि हामी के गर्छौँ भने वर्ड प्रोग्राममा जान्छौँ। अब हामीले यहाँ पेज बोर्डर राख्नलाई यो डिजाइन ट्याबमै क्लिक गर्नुपर्ने हुन्छ र यो पेज बोर्डर्सभन्दा दुई स्टेप अगाडि यहाँनिर वाटरमार्क भन्ने अप्सन छ, यसमा गएर क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि यहाँ कस्टम वाटरमार्क भनेर देख्न सक्छौँ हामी। कस्टम वाटरमार्कमा क्लिक गर्छौँ र त्यसपछि यो वाटरमार्कको यो एउटा डायलग बक्स खुल्छ। यसमा हामी पिक्चर वाटरमार्क भन्ने यो जुन रेडियो बटन छ यसमा क्लिक गर्छौँ र सेलेक्ट पिक्चरमा क्लिक गर्छौँ। अब त्यसपछि फ्रम अ फाइल हामीले डाउनलोड गरिसकेको छौँ, त्यही भएर यहाँ फ्रम अ फाइलमा क्लिक गर्छौँ। अब हामीले डेस्कटपमा राखेको थियौँ, यहाँ डेस्कटप चुज गर्छौँ। डेस्कटपमा यहाँनिर देख्न सक्नुहुन्छ हामीले डाउनलोड गरेको यो पेज बोर्डर, यसलाई चुज गर्छौँ, इन्सर्ट गरिदिन्छौँ र यहाँनिर यो वास आउटलाई चाहिँ यो अनचेक गरिदिउँ। त्यसपछि एप्लाई गरौँ। अहिले हामीले अटो रूपमा राखेको छौँ। हामीले अटो रूपमा एप्लाई गर्दाखेरि यसरी बसेको छ, तर यो हाम्रो लागि त यहाँ त्यति पर्फेक्ट देखिँदैन। हामीलाई चाहिँ पेजको छेउछेउमा मात्रै चाहिने हुन्छ। अब यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि यो अटो रूपमा हुँदा यतिको देखिन्छ भने यसलाई चाहिँ हामीले एकचोटि 100%मा राखेर हेर्नुपर्ने हुन्छ। 100%मा एप्लाई गर्छौँ। अब 100%मा एप्लाई गर्दा चाहिँ यहाँ केही पनि देखिएन भनेपछि 100% हुँदाखेरि चाहिँ धेरै ठुलो भयो भनेर बुझ्छौँ। अब यसलाई हामी जेनरली 30% राखेर हेर्छौँ, एप्लाई गर्छौँ। 30%मा पनि अझै पर्फेक्ट देखिएन, यो छेउछेउसम्मै हामीले पुऱ्याउनु पर्ने कन्डिसन छ। अब मैले यसलाई राखेँ 34 र फेरि एप्लाई गरेँ, 34 पर्फेक्ट देखियो। 34 गर्दाखेरि अब यति पर्फेक्ट लाग्यो भने यसलाई अब हामीले क्लोज गरेर हेर्न सक्छौँ। सबैतिर बोर्डर एकदम पर्फेक्ट भएर बसेको छ। यसलाई अझै तपाईँहरूले आफ्नो आवश्यकता अनुसार मोडिफाई चाहिँ गर्न सक्नुहुन्छ। जस्तै मैले यस अहिले 34 गरेको थिएँ, यसलाई अझ मैले थोरै घटाउन चाहेँ, 32% राखेर हेर्छु म एकचोटि, एप्लाई गरेँ। ओके, यो पनि एकदम बेस्ट छ। यसलाई अझ म 33 राखेर हेर्छु एकचोटि।
ओके, ल मलाई यो चित्त बुझेको छ। यसरी तपाईँले आफ्नो आवश्यकता अनुसार चाहिँ यहाँबाट यो जुन बोर्डरको स्केलको लेभल मिलाउनु भयो भने चाहिँ तपाईँले आफूलाई मनपर्ने बोर्डरहरू डाउनलोड गरेर आफ्नो डकुमेन्टमा यसरी राख्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामी पेज बोर्डर राख्नको लागि वाटरमार्क इफेक्ट पनि युज गर्न सक्छौँ भन्ने जानकारीको लागि मैले यो छोटो भिडियो बनाएँ। आशा छ यो भिडियो तपाईँहरूलाई एकदम उपयुक्त सिद्ध हुन सक्छ। यदि यो भिडियो मन परेमा लाइक गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you for watching this video. Thank you.